स्वागत छ तपाईँलाई आज मेरो मिनी भ्लगमा। हामी चाहिँ आज जाँदैछौँ घुम्न। मसँग त मेरो भाउजू अनि मेरो दादा, मेरो भाइ अनि मेरो भदैनी, मेरो छोरा हुनुहुन्छ। अनि अहिले चाहिँ हामी भजनीको उता बिजुलिया जङ्गलतिर पुगिसकेका छौँ। अनि यो जङ्गल त होइन यति ठुलो छ, यति ठुलो छ, कुरै छोड्दिनँ। अनि मलाई त यो जङ्गल एकदम राम्रो लाग्ने भएको भएर चाहिँ मैले हल्का खिचिदिउँ न भनेर खिचेको। अनि यता चाहिँ हाम्रो दादाले कार ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना पछाडि बसिरहेका छौँ। भाइ चाहिँ अगाडिबाट भिडियो गर्दै थियो, अगाडिको सिटमा बसेको थियो नि त भाइ, त्यही भएर। अनि मलाई त फेरि कारमा पनि बोमिट आउला जस्तो भएर यति गाह्रो भइरहेको थियो होइन। त्यही माथि फेरि बाबुलाई नि सम्हाल्नु पर्ने, नभए त म सुतिहाल्ने थिएँ, मलाई लास्टै गाह्रो भइरहेको थियो। अनि यसरी चाहिँ हामी जाँदै थियौँ। अब चाहिँ हामी सुखड पुगिसकेका छौँ। सुखड पुगेर पनि हामी खाना खानको लागि होटलभित्र जाँदैछौँ। अनि हामीलाई त एकदम हतार पनि भइरहेको थियो नि त, किनकि साँझ पर्ने पर्ने बेला भइसकेको थियो। अनि हामीलाई फेरि घुमेर फेरि घर पनि फर्किनु पर्ने थियो। अनि त्यही भएर त हामी हतार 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 भित्र गएर अनि दादाले चाहिँ उता खाना अर्डर गर्नुभएछ होइन, के के खाने भनेर। अनि यता चाहिँ होइन मलाई अहिले एकदम ढुक्क फिल भइरहेको थियो, किनकि मलाई गाडीमा निकै गाह्रो भएको थियो नि त, त्यही भएर अहिले चाहिँ एकदम शान्ति फिल भइरहेको थियो। अनि फेरि त्यही माथि भाइले मलाई मात्र देखाएको देखाइ गर्ने क्या, किनकि म झुक्राएर बसेको थिएँ नि त, मलाई गाह्रो भएको थियो, त्यही भएर। अनि नदेखाउ न भन्दा पनि मलाई मात्र देखाइराख्ने गरिराखेको थियो मेरो भाइले। अनि अब चाहिँ हाम्रो खाना आइसकेको छ फाइनली। हामीले खानामा के के खायौँ त भन्दा तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। अनि म एकचोटि सरसर्ती भनी पनि दिन्छु, किनभने हामीले दाल भात, हरियो साग, गेडागुडी, अचार, खसीको मासु खाएको थियौँ त्यहाँ गएर। अनि खाना पनि एकदमै मिठो लागेको थियो मलाई त, थपी थपी खाएको थियौँ हामीले त, किन भन्दा एकदमै मिठो खाना थियो नि त। अनि मैले त त्यहाँ पहिलोचोटि खाएको, मलाई त एकदम मिठो लाग्यो। अनि यदि तपाईँहरू पनि सुखडको बाटो हिँड्दै हुनुहुन्छ भने त्यो होटलमा गएर एकचोटि त्यहाँको खाना टेस्ट गर्नु होला भन्न चाहन्छु। अब चाहिँ हामी त्यहाँबाट निस्किसकेको छौँ खाना खाएर। अब चाहिँ हामी घोडाघोडी घुम्ने क्रममा छौँ होइन। ल अब चाहिँ घोडाघोडी आयो है भन्दै म त गाडीबाट बाहिर हेरिराखेको थिएँ, किनकि मलाई खाना खाएर होला खै किन हो किन मलाई त कस्तो शान्ति फिल भइरहेको थियो क्या, बोमिट आउला जस्तो पनि केही भइरहेको थिएन। अनि फ्रेस मुड भइरहेको थियो। हुँदा हुँदा म त आयो है भन्दै काँचबाट बाहिर हेरिराखेको थिएँ। अनि हेर्दा हेर्दै अब चाहिँ हामी घोडाघोडीभित्र प्रवेश गरिसकेका छौँ। हामी चाहिँ अनि यसरी लुकुर लुकुर पारेर अगाडि अगाडि हिँड्दैछौँ होइन। यो चाहिँ घोडाघोडी ताल तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मान्छेहरूको कति धेरै घुइँचो रहेछ भनेर। किनभने यो तिहारको टाइम भएको भएर पनि होला होइन, किनकि सबैजना बाहिरबाट गाउँ आउनुभएको हुन्छ नि त, इन्डियाबाट पनि गाउँ आउनुभएको हुन्छ, बजारबाट पनि गाउँ आउनुभएको हुन्छ। त्यही भएर चाहिँ घुम्ने मान्छेहरूको यति धेरै भिड थियो होइन। देउसी भैलो खेलेको पैसाले पनि भ्रमण गर्न जाइन्छ नि त, त्यही भएर पनि होला होइन। अनि यता चाहिँ हाम्रो दादा र हाम्रो भदैनी चाहिँ घोडा चढ्ने भनेर घोडा चढ्दै हुनुहुन्छ, यता कुरा मिलाउँदै हुनुहुन्छ। अनि म चाहिँ नचढ्ने भनेको, किनकि मलाई डर लाग्छ नि त घोडा चढ्न, त्यही भएर। अनि उहाँहरू चाहिँ घोडा चढेर जाँदै हुनुहुन्छ, हामीहरू चाहिँ यसरी हिँड्दै हिँड्दै जाँदैछौँ। अनि योभन्दा अगाडि चाहिँ एउटा एकदम राम्रो ठाउँ छ कि, खै अब त्यसको नाम के हो थाहा भएन, घोडाघोडी ताल नै भन्छ कि त्यसलाई पनि सायद। अनि त्यहाँ चाहिँ एकदम राम्रो छ कि, डेकोरेसन गरेर खतरा घुम्ने ठाउँ गराएको छ नि त, त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। फाइनली अब चाहिँ हामी त्यहाँ पुगिसकेको छौँ। यही नै रहेको छ त्यो ठाउँ, कति दामी बनाएको छ नि त होइन, डेकोरेसन गरेर यति खतरा बनाएको छ होइन। यता चाहिँ फोटो भिडियो खिच्दा पनि कति आनन्दको महसुस हुन्छ नि त। त्यही भएर अब चाहिँ हामी छिटो छिटो गएर चाहिँ अगाडि अनि नानी बाबुहरूलाई अलिअलि झुलासुला खेलाएर चाहिँ हामी बोट चढ्ने भनेर जाँदैछौँ। त्यही त हो नि होइन, सोचे जस्तो केही नै हुँदैन भने जस्तै यति खतरा खतरा बोटहरू हुँदा पनि हामीले त्यही चढ्न पाएनौँ, किनकि त्यसको लागि धेरै टाइम चाहिने थियो नि त, वेट गर्नुपर्ने रहेछ। अनि त्यसपछि हामीसँग टाइम पनि थिएन धेरै। अनि त्यही भएर चाहिँ हामीले त्यो माथि पाल हालेको बोटमा चाहिँ चढेर हामीले बोटिङ खेल्यौँ। अनि त्यसपछि चाहिँ त्यसैमा खुसी हुनुपर्छ भने जस्तै हामीले यसैमा खुसी भएर रमाइलो गरेर चाहिँ हामी घर फर्कियौँ। अनि घर फर्किँदाखेरि चाहिँ हामीले अलिअलि फोटो र भिडियो सुट गऱ्यौँ, किनकि अघि नै हामीले एउटा फोटो र भिडियो सुट पनि गरेको थिएनौँ नि त। त्यही भएर अलिअलि फोटो र भिडियो सुट गर्दै हामी चाहिँ अब घर जाँदैछौँ। Okay everyone, bye bye.